सागा दावामा चाहिँ खास गरिकन हामीले अब गर्ने त त्यही तपाईँको यज्ञ यजन, भजन, कीर्तन, सङ्कीर्तनहरू गर्ने, धार्मिक अनुष्ठानहरू हामीले आयोजना गर्नुपर्ने हुन्छ। अब त्यसो चाहिँ सबैभन्दा सजिलो उपाय भनेको चाहिँ सागा दावामा हामीले गर्ने भनेको व्रतहरू बस्ने। व्रत बस्नाले चाहिँ अब स्वास्थ्य पनि राम्रो हुनसक्छ, होइन? अनि पाचन प्रणाली पनि एकदम ठिक हुन्छ, किन भन्दाखेरि त्यो राम्ररी डाइजेस्ट हुन सकिन्छ खानाहरू। धेरै मान्छेले चाहिँ स्वयम्भूमा चाहिँ अब 13 पटक गर्नुपर्छ अरे, बौद्धमा चाहिँ 108 गर्नुपर्छ भन्ने चाहिँ त्यो त एउटा मिथक मात्रै हो।
हजुर।
मिथक मात्रै हो। जसरी चाहिँ हामीले सूर्यपात्र छ नि, जस्तै हामी विक्रम सम्वतमा चाहिँ कार्तिक भनेको कार्तिक नै हो, त्यसपछि मङ्सिर आउने नै हो, होइन? 2 महिना नै कार्तिक, फेरि अर्को महिना पनि कार्तिक हुँदैन। तर लुनर क्यालेन्डर अनुसार चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको कहिलेकाहीँ कार्तिक चाहिँ डबल परेको हुन्छ क्या।
नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले विभिन्न विषयमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ र त्यसै क्रममा आज हामी सागा दावाको बारेमा कुराकानी गर्नेछौँ। हुन त सागा दावा अब सकिन लागेको छ, तर पनि सागा दावाका केही दिनहरू बाँकी रहेको समयमा सागा दावाको धार्मिक सांस्कृतिक महत्त्वको विषयमा पनि कुराकानी गर्नेछौँ। सागा दावा खासमा के हो र सागा दावाभरि हामीले के गर्नुपर्छ, यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ आचार्य टिका शेर्पा। स्वागत छ आचार्यज्यू।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु।
सागा दावा कतिको लाग्दैछ तपाईँलाई?
सागा दावा एकदमै, अनि अब अङ्ग्रेजीमा भन्यो भने इन फुल स्विङ भन्छ नि, जोडका तौरमा अहिले चाहिँ गइरहेको छ। अब सागा दावा चाहिँ अब अप्टिमल लेभलबाट चाहिँ अलिकति त्यो झरिरहेको अवस्था हो, किनभने पूर्णिमा भनेको चाहिँ अप्टिकल लेभल हो। अब चाहिँ तपाईँको चाहिँ हामी कृष्ण पक्षतिर ढल्किरहेको हुनाले अब बिस्तारै यो मत्थर हुँदै जान्छ।
तपाईँ चाहिँ सागा दावामा के के गर्नुभयो नि?
सागा दावामा चाहिँ खास गरिकन हामीले अब गर्ने त त्यही तपाईँको यज्ञ यजन, भजन, कीर्तन, सङ्कीर्तनहरू गर्ने, धार्मिक अनुष्ठानहरू हामीले आयोजना गर्नुपर्ने हुन्छ। अब त्यसो चाहिँ सबैभन्दा सजिलो उपाय भनेको चाहिँ सागा दावामा हामीले गर्ने भनेको व्रतहरू बस्ने। व्रत बस्नाले चाहिँ अब स्वास्थ्य पनि राम्रो हुनसक्छ, होइन? अनि पाचन प्रणाली पनि एकदम ठिक हुन्छ, किन भन्दाखेरि त्यो राम्ररी डाइजेस्ट हुन सकिन्छ खानाहरू। अनि त्यति मात्रै नभएर चाहिँ अब धार्मिक हिसाबले त अब व्रत भनेको त एकदमै राम्रो हो, पुण्यवान काम हो यो चाहिँ।
अझ हामीले यो अझ स्पष्ट रूपमा बुझ्दाखेरि सागा दावा भनेको, सागा भनेको तारा, दावा भनेको महिना, होइन?
हजुर। हजुर, एकदम। हजुर।
भनेको यो कस्तो किसिमको हो? अलिकति जस्तो बौद्ध धर्मले अथवा हाम्रो परम्पराले चाहिँ यसलाई कसरी व्याख्या गर्छ?
हजुर, यहाँले एकदमै राम्रो प्रश्न गर्नुभएको छ। वास्तवमा भन्यो भने सागा भनेको चाहिँ विशाखा भन्ने एउटा हुन्छ संस्कृत चाहिँ, जस्तै हजुरले सुन्नुभएकै होला, 28 नक्षत्रहरू हुन्छ र दुईवटा पक्षहरू हुन्छ। दुईवटा पक्ष, कृष्ण पक्ष र तपाईँको शुक्ल पक्ष हुन्छ, होइन? र त्यसमा चाहिँ नक्षत्रहरू चाहिँ 28 भनेर चाहिँ भनेको छ, कति कतिमा चाहिँ 27 पनि गणना गर्छ, तर 28मा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसलाई बड्का पण्डितहरूले क्युकर निसु चागे भनेको छ। चागे भनेको 28 भनेको नि त। नक्षत्रहरू हुन्छन् र ती नक्षत्रहरू चाहिँ अब संस्कृतमा कसरी वर्णन गरिएको छ भन्दाखेरि जस्तै अश्विनी, भरणी भन्नेहरू हुन्छ क्या, तपाईँको कृतिका यस्तो पनि हुन्छ, रोहिणी यस्तो भन्नेहरू हुन्छ। अनि त्यति मात्रै होइन, तपाईँको हस्त, चित्र, स्वाति, विशाखा भन्नेहरू हुन्छ क्या। अनि उसो भएदेखि यो सागा भनेर चाहिँ किन भन्यो त भन्दाखेरि विशाखा भन्ने एउटा नक्षत्र थियो संस्कृतमा। बड्का पण्डितहरूले चाहिँ अब विशाखालाई हामी बौद्ध भाषामा चाहिँ कसरी यसलाई चाहिँ उल्था गर्ने त भन्दाखेरि उनीहरूले सागा भनेर चाहिँ उल्था गरौँ त भनेर चाहिँ सागा भन्ने नाम गरेको। दावा भनेको त महिना भयो, मास भयो।
महिना यो अलिकति अब जस्तो यो जसरी हामीले मानिरहेका छौँ नि, सागा दावालाई बुद्धको चाहिँ जन्मसँग, बुद्धत्व प्राप्तिसँग र उहाँले चाहिँ महापरिनिर्वाणसँग गर्छौँ नि, यस्तै किसिमले फेरि एक महिना अगाडि पनि मनाउँछ नि, होइन?
हजुर। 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 हो,
यो कुरामा चाहिँ किन फरक भयो होला?
हजुर, धेरै जस्तोलाई चाहिँ यहाँले एकदमै राम्रो प्रश्न गर्नुभयो, यसको लागि धेरै धन्यवाद। कसरी मान्छे कन्फ्युजमा पर्यो भन्दाखेरि चाहिँ धेरै जस्तो मान्छेहरू, धेरै जस्तो सर्वसाधारण भनौँ न, अनि धेरै जस्तो मान्छेहरू चाहिँ कसरी कन्फ्युजमा पर्नु पर्यो त भन्दाखेरि चाहिँ नि अब जसरी चाहिँ नि हामीले सूर्यपात्र छ नि, जस्तै हामी विक्रम सम्वतमा चाहिँ कार्तिक भनेको कार्तिक नै हो, त्यसपछि मङ्सिर आउने नै हो, होइन? 2 महिना नै कार्तिक, फेरि अर्को महिना पनि कार्तिक हुँदैन। तर लुनर क्यालेन्डर अनुसार चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको कहिलेकाहीँ कार्तिक चाहिँ डबल परेको हुन्छ क्या। भनेको मतलब विशाखा भन्ने चाहिँ डबल हुन्छ। भनेपछि त तपाईँको पहिलाको विशाखा भनेको चाहिँ त्यो महिनाहरू मिलान गर्नको लागि आएको भयो। अनि पछिको चाहिँ ठ्याक्कै मिलान गर्दाखेरि चाहिँ त्यसको रोटेसनहरू मिल्छ क्या। त्यो कसरी मिल्छ भन्दाखेरि चाहिँ मैले हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ जस्तै मुनले चाहिँ, चन्द्रमाले चाहिँ पृथ्वीलाई एक महिनाभित्र चाहिँ कहिले भन्दा एकै महिना लाग्दैन त्यो परिक्रमा पुरा गर्नको लागि चाहिँ उसले चाहिँ 27.5 डेज भनेर चाहिँ भनेको छ साइन्टिस्टहरूले होइन, एस्ट्रोलोजिस्टहरूले चाहिँ त्यस्तो भन्नुभएको छ। तर 27.5 भनेको मतलब त 27 दिन आधामा है, 27 दिन र आधामै उसले चाहिँ पृथ्वीलाई पुरा गर्ने रहेछ नि त। हाम्रो हिसाबले त 30 दिनमा गर्नु पर्ने थियो। भोलि त हाम्रो एकादशी होइन, भोलि त हाम्रो चाहिँ औँसी बसी त त्यसपछि फेरि भोलि एकदेखि गर्ने भयो हाम्रो त होइन। तर चाहिँ त्यस्तो हुँदैन, त्यो चाहिँ हाम्रो लुनारमा चाहिँ हो। त्यसरी थपघट थपघट गर्नुपर्ने भएको कारणले अहिले पनि वैदिक गुरुहरूले तपाईँले सोध्नुभयो भने चाहिँ धेरै पण्डितहरूले मलमास चलिरहेको छ भन्ने भन्नुहुन्छ नि। यसको मतलब चाहिँ के हो त भन्दाखेरि अधिक मास र अल्पमास हुन्छ क्या। अधिक मास कस्तो कुन अर्थमा भन्दाखेरि हामीले त त्यो तपाईँको भनौँ ल मुनले एक महिनामा 28 दिनमा पुरा गरे भनेपछि त 2 दिन भयो। तर यहाँ त 27.5 डेज भनेर साइन्टिस्टहरूले भनेपछि, एस्ट्रोलोजिस्ट भनिसकेपछि त झन्डै झन्डै 2.5 दिन महिनामा एक्स्ट्रा हुन्छ क्या त्यो। भनेपछि 2 2 2 12 पटक जानुपर्ने भयो हाम्रो त। एक वर्ष पुरो हुनु त 12 महिना हुनुपर्ने भयो। अब तपाईँको चाहिँ नि 12 दुना 24 भयो, 2ले पनि 24 हुने भयो क्या। अनि त्यो हाफ हाफ 15 दिन गर्दाखेरि त तपाईँको त्यहाँ झन्डै 36 दिन जस्तो हुनसक्छ, त्यस्तो हुन्छ। अनि 30 32 34, 30 32 34, त्यही भएर कुनै कुनै महिनाहरू 32 पनि हुन्छ नि हजुर। त्यो चाहिँ सकेसम्म उहाँहरूले मिलाउन कोसिस गर्नुभएको हो क्या, नत्र 30 30 हुन्थ्यो, सबै 30 हुन्थ्यो। यो जस्तै अङ्ग्रेजीमा चाहिँ डिसेम्बर 25 भनेको जहिले पनि त्यही हो, तपाईँको जनवरी 1 भनेको जहिले पनि न्यु इयर हो। तर लोसार कहिलेकाहीँ तपाईँको त्यो जनवरी नै दुईचोटि हुन्छ क्या। यो जनवरी 1 जनवरी भयो, यो चाहिँ डबल भनेपछि अर्को जनवरी सकेपछि मात्रै फेब्रुअरी आउने भयो क्या। अनि त्यो हिसाबले चाहिँ मान्छेहरू धेरै कन्फ्युज भए। त्यो कन्फ्युज खासै मान्नु पर्दैन। त्यो हिसाबले चाहिँ अब तिथिमिति कसरी चाहिँ एउटा कुरा चाहिँ हामीलाई हेरिरहनु हुने आदरणीय दर्शकवृन्दहरूले के कुरा बुझ्नुपर्छ भने एउटा कुरा चाहिँ चन्द्रमाको गतिलाई चाललाई हेरेर चाहिँ हामीले तिथिमिति तय गर्ने हो र सूर्यको चाललाई हेरेर चाहिँ दिनाङ्क तय गर्ने हो क्या, दिनाङ्क। त्यही भएर रविबार भन्छ नि मान्छेले, सन्डे मन्डे ट्युसडे आइतबार सोम मङ्गल बुध बिहे शुक्र शनि भनेर चाहिँ त्यो चाहिँ तपाईँको सूर्यको एउटा चाललाई हेरेर चाहिँ दिनाङ्क गर्ने हो भने अनेक प्रकारका तिथिमितिहरूलाई चाहिँ हामीले कसरी तय गर्छौँ भन्दाखेरि चन्द्रमाको चाललाई हेर्ने हो। त्यही भएको कारणले चन्द्रमाले एक महिनाभित्र चाहिँ 2 दिन 2.5 दिन चाहिँ एक्स्ट्रा रहने भएको कारणले कुनै पनि महिनामा उसले छिटो नै घुम्ने नि त, 30 दिनमा घुम्नु पर्नेमा 27.5 दिनमै घुमिदियो क्या। त्यो भएको कारणले चाहिँ हामीले त्यसलाई मिलान गर्ने क्रममा चाहिँ अब फेरि अर्को एक वर्ष अथवा 2 वर्षमा चाहिँ फेरि वैशाख महिना सागा दावा सँगै पर्छ। त्यो भएको कारणले मान्छे धेरै कन्फ्युज हुनुभएको मात्रै हो। वास्तवमा हो भने हाम्रो त बुद्ध जयन्ती त अस्ति नै मनायो, फेरि यो के को बुद्ध
जयन्ती नै जसो गरी किन मनायो,
धेरै मान्छेलाई कन्फ्युज होला। तर यसको भित्रको रहस्य भनेको चाहिँ त्यो हो। यो चाहिँ एउटा चाहिँ ज्योतिष शास्त्रमा अथवा गणितीय हिसाबमा चाहिँ गरेको एउटा चाहिँ एस्ट्रोलोजी।
जस्तो अब हामीले वैशाख पूर्णिमा भनेर मनाइरहेको चाहिँ जसरी जनवरी 1लाई जहिले पनि जनवरी 1 नयाँ वर्ष भयो हिसाबले एउटा त्यो ऐतिहासिक कहिले पनि आएन।
हो, त्यो चाहिँ जनवरी 2 महिना आएन कहिले पनि, डिसेम्बर पछि जनवरी
वैशाख पूर्णिमामा गरिनेलाई चाहिँ त्यो मान्नु पऱ्यो।
हो, लुनारमा चाहिँ हाम्रो थप घट गर्दाखेरि
जस्तै सदा चन्द्र हो अनुसार यताउता हुन्छ।
हो जस्तै अस्ति वैशाखमा चाहिँ वैशाख तिथिबाट चल्छ, त्यो पनि भयो।
हाम्रो यता त तिथिबाट चल्छ नि त होइन, दिन भन्दा पनि त्यो कारणले चाहिँ हुन चाहिँ एउटै कुरा हो, तिथिले जस्तो अब हाम्रो यहाँ जन्मदिनको हेरौँ न, हजुर बढी अझ काठमाडौँको उदाहरण दिँदाखेरि नेवार समुदायमा जहिले पनि जन्मदिनहरू विशेष चाहिँ तिथिमा गर्नुहुन्छ नि उहाँहरू।
एउटै हजुर हो हजुर हो।
तर त्यहीँनिर विक्रम सम्वतमा चल्नेहरूले धेरै जसोले चाहिँ त्यसलाई चाहिँ दिनको गतेको हिसाबमा गर्नुहुन्छ ठ्याक्कै त्यसरी बुझ्दा भयो।
हजुर हो सर, हामीले त्यसरी बुझ्दा भयो, त्यसरी बुझ्दा भयो। किनभने मैले अघि नै सुरुमा हजुरलाई भने नक्षत्रहरू जस्तै तपाईँको पूर्व फाल्गुनी उत्तर फाल्गुनी भन्नेहरू पनि हुन्छन्। त्यही भएर चाहिँ ती धेरै नक्षत्रहरूले हाम्रो जीवनमा मानव जीवनमा पर्ने प्रभाव त छँदैछ, तर पनि यसो हेर्दाखेरि चाहिँ यसले मानव जीवनमा पार्ने सागा दावा अथवा विशाखा नक्षत्रले हाम्रो मानव जीवनमा निकै नै प्रभाव पार्छ। यसले किन यसले प्रभाव पार्छ त भन्दाखेरि यसको एउटा चाहिँ पोजिटिभ ऊर्जा भनौँ न एउटा, अथवा चाहिँ सकारात्मक ऊर्जा यसले चाहिँ छोड्छ। जब चाहिँ यसले चाहिँ तपाईँको चाहिँ यसलाई अब अङ्ग्रेजी शब्दमा भन्ने हो भने हामी डिस्चार्ज भन्छौँ नि, डिस्चार्ज, त्यो डिस्चार्ज भने छोड्ने भनौँ न। यसले पोजिटिभ एनर्जी चाहिँ डिस्चार्ज गर्छ क्या। अनि जहिले पनि यो पोजिटिभ भाइब डिस्चार्ज गर्ने भएको कारणले चाहिँ हामीले चाहिने भनेको त पोजिटिभ भाइब नै हो नि होइन।
जस्तै धेरै रिसाएको ठाउँ मान्छेको ठाउँमा हामी एकछिन पनि हाँसेर बस्न सक्दैनौँ नि। हामी हाँस्दाखेरि झन् यो मान्छेले रिसाउने हो कि भनेर हामीलाई अलिकति मनमा कतै डर हुने होइन। धेरै रिसासँग चाहिँ हामी साथी पनि हामी बन्न रुचाउँदैनौँ र हामी उसको नजिक पनि धेरै बेर बस्न सक्दैनौँ। किन भन्दाखेरि उसको त्यो रिसाइरहेको भाइब चाहिँ हामीमा पनि सर्छ क्या। त्यो चाहिँ नेगेटिभ एनर्जी भन्छ त्यसलाई, भाइब भन्नुहोस् या एनर्जी भन्नुहोस् न। सागा दावा र विशाख नक्षत्रले त्यस्तै पोजिटिभ एनर्जी डिस्चार्ज गर्ने भएको कारणले चाहिँ न त त्यो देउता हो न त के हो भने त्यो एउटा नक्षत्र हो, एउटा झुल्किन्छ, त्यो बिस्तारै बिस्तारै झुल्किन्छ। तपाईँको के हुन्छ त अब गएर अब असारको 1 गते त्यो पूर्ण रूपले यो विशाख नक्षत्र भनेको चाहिँ लुप्त हुन्छ, विलुप्त हुन्छ। जब त्यो लुप्त हुन्छ र त्यसको प्रभाव पनि हटेर जान्छ।
जान्छ।
त्यही अहिले चाहिँ सक्यो, त्यसपछि सक्यो।
त्यसपछि सक्यो।
अहिले पनि त्यो तल तल गइरहेको छ। त्यसको
सबैलाई होइन, जस्तो सागा दावाको जसरी त्यो ब्राइटनेस घट्दै घट्दै जान्छ अथवा कृष्ण पक्ष त ढल्किन्छ।
हजुर, ढल्किरहेको।
हामी कहाँ चाहिँ कस्तो रहेछ भने आम सर्वसाधारणहरूले बुझ्दाखेरि चाहिँ जब त्यो शुक्ल पक्षभरिको अनि त्यो एक दिन चाहिँ जुन चन्द्रमा एकदमै बढी चम्किलो हुने दिन त्यो दिन चाहिँ सबभन्दा बेस्ट, त्योभन्दा अगाडिको दिन चाहिँ हो खास यो सागा दावा, त्यसपछि चाहिँ खासै होइन भन्ने खालको बुझाइ रहेछ।
हजुर हजुर हो, ए हजुर, त्यो चाहिँ मिस्टेक हो, त्यो चाहिँ ब्लन्डर मिस्टेक भइरहेछ।
त्यस्तै हो त?
त्यो कस्तो हुन्छ भने हाम्रो भोटमा चाहिँ हिमाली भेगमा चाहिँ अहिले पनि भन्छ क्या, दावा यार्ङो दावा र मार्ङो दावा भन्छ। भनेको मतलब चाहिँ शुक्ल पक्षलाई चाहिँ उसले यार्ङो भन्यो ठ्याक्कै। अब भनेपछि अब द्वितीय
कृष्ण पक्ष
जब पूर्णिमा आउँछ त्यो चाहिँ यार्ङो भयो, यार्ङोको अप्टिमल लेभलमा भयो, चरम बिन्दुमा पुग्छ त्यो। अनि जब चाहिँ फेरि भोलिदेखि चाहिँ फेरि चन्द्रमा घट्दै जानेलाई चाहिँ मर्ङो दावा भन्छ क्या। अनि हाम्रो भोटतिर अथवा यो हिमाली भेगमा चाहिँ के भन्यो भने होइन उनी त घट्दै जानेलाई हामी नमानौँ, किन मान्ने, हामी माथि बढ्ने त्यो अप्टिमल लेभललाई मेन मानौँ न भन्ने मात्रै हो। तर त्यस्तो हुँदैन, प्रभाव चाहिँ अहिले पनि दिइरहेछ।
तर भिडभाड दर्शन गर्ने होइन, व्रत बस्नेहरू चाहिँ त्यो अगाडि धेरै गर्नु हुँदो रहेछ होइन।
हजुर, त्यो अगाडि संस्कार हो त्यो चाहिँ।
एउटा सामाजिक संस्कारमा अब
त्यसले चाहिँ के हुन्छ भन्दाखेरि फेरि उनीहरूले गरेको नराम्रो पनि होइन, त्यो चाहिँ राम्रै हो। भगवान बुद्धले त्रिसमयको दिवस भनेर चाहिँ हामी भन्छौँ नि होइन, जन्म त्यस्तै गरी बुद्धत्व लाभ होइन, लुम्बिनीमा जन्म, अब बुद्धगयामा बुद्धत्व लाभ र त्यसै कुशीनगरमा अन्तिममा जानु भएर चाहिँ एउटा सुकर्मधप भन्ने एउटा च्याउ खानु भएर चाहिँ उहाँ अलिकति बिमारी हुनुभयो। अनि उहाँ परिनिर्वाणमा प्रवेश गर्नुभएको दिन पनि पूर्णिमै हो। अनि पूर्णिमामा किन हो भन्दाखेरि चाहिँ यो सबै पूर्णिमा त्यस्तै प्रभावशाली नै हुन्छ, तर पनि यो विशाख भन्ने नक्षत्रको पूर्णिमामा चाहिँ धेरै हुन्छ। यो डेलिभरी हुन्छ नि, स्त्रीहरूको डेलिभरी, सुत्केरीहरू पनि छिटै हुने, सुत्केरी व्यथा लाग्ने बित्तिकै बच्चा जन्मिले हाल्ने हुन्छ।
त्यो त हामी बौद्ध मार्गीलाई त झन् हुने भइहाल्यो, बुद्धको सबै तिनवटा महत्त्वपूर्ण कुरा नै छ होइन।
धेरै महत्त्वपूर्ण हजुर हो हो। मायादेवीलाई पहिलादेखि नै व्यथा लागिरहेको थियो होइन, प्रसुति व्यथा थियो। तर पनि त्यसपछि चाहिँ उहाँ देवदहमा जाने भनेर निदो गर्नुभयो र जाँदा जाँदै बाटोमा चाहिँ त्यति बेला खास के परेको रहेछ भने यो पूर्णिमा परेको रहेछ क्या। पूर्णिमामा चाहिँ त्यस्तो हुन्छ, अलिकति त्यो बढी नै त्यसको भाइबहरू छोड्छ, एनर्जीहरू अलिकति बढी डिस्चार्ज गर्ने भएको कारणले अलिक मान्छेलाई असर हुन्छ। चराचुरुङ्गी बोट बिरुवाहरूले पनि त्यो फिल गर्न सकिन्छ, हामीले भन्दा उनीहरूले बढी फिल गर्न सकिन्छ। यो चाहिँ यो नदी ताल तलैयाहरूमा पनि धेरै इफेक्ट्सहरू हुन्छ। अनि यो त्यसलाई चाहिँ हामीले के भन्छौँ भने उच्च ज्वार भाटा भन्छ नि संस्कृतमा, यसलाई ज्वार भाटा भनेको चाहिँ तपाईँले समुद्री टाइड थाहा छ नि तपाईँलाई, वेभ्स भन्छ नि होइन, त्यो चाहिँ तपाईँको धेरै माथि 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 आउँछ क्या त्यो पूर्णिमामा चाहिँ। त्यो चाहिँ त्यो चन्द्रमाको गुरुत्वले एकदमै त्यसलाई खिचिरहेको तानिरहेको हुन्छ क्या। त्यो तान्ने क्रममा चाहिँ चराचुरुङ्गीलाई पनि अलिकति सास फेर्न अप्ठ्यारो जस्तो महसुस हुन्छ, अथवा यो बोट बिरुवाहरूले चाहिँ फिल गर्छ, हामीले चाहिँ खासै फिल हुँदैन क्या, त्यो साधारण दुःखहरू हामीलाई त्यति फिल हुँदैन। त्यो भएको कारणले प्रसुति पीडा पनि छिटै भएर छिटै नानी पाउने हुन्छ र तपाईँले साधना गर्नुभयो भने छिटै कम्प्लिट हुने हुन्छ। त्यही भएर त त्यो
त्यही भएर यति बेला चाहिँ पुण्य कर्महरू लाखौँ गुणा चाहिँ त्यसको फल पाइन्छ भन्ने विश्वास होइन। यो चाहिँ जस्तो यसलाई चाहिँ कसरी त्यो खालको विश्वास कसरी भन्ने
हो, यो चाहिँ कसरी भयो भन्दाखेरि धेरै भोटका पण्डितहरूले मात्रै नभएर चाहिँ भारतवर्षका धेरै पण्डितहरूले पनि पहिला यो सागा दावा भने त अहिले मात्रै भएको होइन नि, बुद्धको कालदेखि नै छ नि यो त। एउटा त्यस्तो खालको एउटा नक्षत्र हुँदो रहेछ र त्यो नक्षत्रको प्रभाव त्यो पूर्णिमामा चाहिँ त्यसले पूर्ण रूपले प्रभाव दिने रहेछ है। सबैको साधनाहरू यज्ञ आयोजन, भजन कीर्तन, सङ्कीर्तन र कुनै पनि धार्मिक अनुष्ठानहरू तपाईँले आयोजना गर्दै हुनुहुन्छ भने त्यो तपाईँ सफल हुनुहुन्छ। तपाईँले कुनै व्यापारहरू गर्दै हुनुहुन्छ, कुनै तपाईँको चाहिँ राम्रो कामहरू व्रतबन्धदेखि लिएर तपाईँको मगनीहरू भइरहेको छ, शुभ सायतहरू के शुभ कार्यहरू तपाईँको भइरहेको छ भने त्यो पूर्णिमामा चाहिँ तपाईँको सफल हुने बढी चान्सेसहरू हुन्छ भनेर चाहिँ त्यो भएको हो नि त। त्यही भएर चाहिँ भोटका पण्डितहरूले यसलाई बुमग्युरकी दावा भनेर भन्नुभयो नि त। बुम मिन्स 1000 100,000 भने 1 लाख क्या। अनि बुमग्युरकी दावा भने एउटा बत्ती बाल्यो भने पनि 1 लाख बालेको पुण्य आउने, त्यही भएर बुमग्युरकी दावा भन्यो।
यसलाई चाहिँ है, यसलाई चाहिँ
जब सागा दावासँग नै जोडिएको एउटा स्वयम्भू र बौद्धको परिक्रमाको छ नि, कुरा गर्ने यो चाहिँ जस्तो स्वयम्भूमा कतिपटक अनि बौद्धमा कतिपटक भन्ने एउटा विश्वास रहेछ नि, यो चाहिँ कति कतिपटक भन्ने?
हजुर हजुर परिक्रमा हो। धेरै मान्छेले चाहिँ स्वयम्भूमा चाहिँ अब 13 पटक गर्नुपर्छ अरे, बौद्धमा चाहिँ 108 गर्नुपर्छ भन्ने चाहिँ त्यो त एउटा मिथक मात्रै हो।
हजुर,
मिथक मात्रै हो। त्यो चाहिँ कस्तो हो भने भगवान् बुद्धको पालादेखि नै यो दण्डवत गर्ने हुन्छ नि। दण्डवत भनेको ढोक्ने काम। ढोक्ने तपाईँको चाहिँ नि विशेष गरिकन 3 प्रकारको ढोक हुन्छ। एउटा उठी उठी नै नमस्कार गर्ने होइन, तपाईँ गर्ने एउटा, त्यसै गरेर एउटा चाहिँ तपाईँको पञ्चाङ्ग वन्दना भनेर चाहिँ दुईवटा घोडा, दुईवटा हातकेला र निधारले शरीरको 5 भाग शरीर भुइँमा छोएर गर्ने त्यसलाई पञ्चाङ्ग वन्दना भन्छ।
हजुर,
र एउटा चाहिँ तपाईँको लम्पसार परेर गर्ने चाहिँ अष्टाङ्ग वन्दना भन्छ कि त्यो। अथवा त्यो चाहिँ कस्तो खालको वन्दना हो भने तपाईँले देख्नुभयो होला नि कोरामा होइन, मान्छे लम्पसार परिरहेको हुन्छ नि, त्यसमा चैत्य परिक्रमा गाथामा भदन्त भगवान बुद्ध के भन्नुहुन्छ भन्दाखेरि जसले त्यसरी चाहिँ साष्टाङ्ग दण्डवत गर्दछ अथवा जसले त्यसरी ढोक्छ उसको शरीरले जति त्यो भुइँमा चाहिँ जति माटोको कणहरू, धुलोको कणहरू जति थिचिएका होला अथवा स्पर्श भएका होलान्, ती माटोको कणहरू त बिलियन्स अफ ट्रिलियन्स अफ पार्टिकल्सहरू त छ नि, उसको शरीरले छोयो नि त होइन, स्पर्श भयो नि त्यो ढोग्ने क्रममा। त्यस्तो त्यति billions of trillions of dust पार्टिकलको सङ्ख्यामा तपाईँले चाहिँ पुण्यार्जन गर्न सक्नुहुन्छ भनेर भनेको छ। त्यही भएको कारणले हामीले ढोक्ने हो नि। अनि ढोक्दाखेरि एउटा के हुन्छ, भगवान् बुद्धले ढोकेर के हुन्छ भनेर कसैले सोध्यो भने अचेलका मान्छे त खालि नाफा र घाटाको कुरा गर्छन्, त्यो मान्छेले भेटेर के फाइदा, यो काम गऱ्यो भने के फाइदा भन्छन् नि होइन। सबै कुरामा फाइदा हेर्ने होइन। भगवान् बुद्धले फाइदाको कुरा गर्ने हो भने ढोकेर के हुन्छ भनेर भन्यो भने ढोक्दाखेरि नमस्ते नमस्कार गऱ्यो भने के हुन्छ भन्दाखेरि घमण्ड घट्छ अरे, अभिमान घटेर जान्छ अरे क्या। आफ्नो घमण्ड घट्दै जाने हो भने, घटाउने हो भने ढोक्नुपर्छ अरे, अरूलाई ढोक्नुपर्छ अरे, नमस्कार गर्नुपर्छ अरे। झन् बुद्धको चैत्यमा होइन, प्रतिमामा त झन् हामीले गर्नु नै पर्ने भयो। त्यही भएको कारणले चाहिँ चैत्य परिक्रमा गाथामा तपाईँले कोरा परिक्रमा गर्नुभयो भने एक पाइला मात्रै तपाईँले सार्नुभयो भने पनि तपाईँले एक जुनीसम्म चाहिँ तपाईँले दुर्गतिमा पतन हुनु भएन। अब दुर्गति बुझौँ के हो दुर्गति? नरकमा पतन हुनु परेन, पशुलोकमा पतन हुनु भएन। पशु हेर्नु न, खसीहरू कति काटेर काटिन्छन्, कुखुराहरू कति रेटिन्छन् होइन, माछाहरू कति मारिन्छन् होइन। र त्यसरी चाहिँ दुःख भोग्नु परेन, मर्नु परेन, अरूको भोजन बन्नु परेन होइन, पशुलोक भयो भने। र प्रेतमा नि त्यस्तै खालको समस्या हुने भयो। त्यस्तो चाहिँ तपाईँ चाहिँ प्रेतलोकमा पनि पतन भएन र नरकलोकमा पनि पतन भएन र त्यसै गरिकन पशुलोकमा पनि पतन नहुने हो एक पाइला तपाईँले सार्नाले। अब कोरामा त तपाईँले एक पाइला मात्रै त सार्नुहुन्न नि जहिले पनि होइन, कोरामा त तपाईँले एक पाइला मात्रै त सार्नुहुन्न नि। घरदेखि तपाईँले म आज कोरामा जान्छु, प्रदक्षिणा गर्छु भनेर तपाईँले राम्रो आशय लिएर जानुपर्ने हुन्छ। फेरि मनमा चाहिँ अलिकति अरूलाई रिस डाहा छटपटी हुनु हुँदैन। घरबाट निस्किँदाखेरि तपाईँले कति पाइलाहरू टेक्नुहुन्छ, अहिले त पाइला कति स्टेप चालेछ भने तपाईँले मोबाइलमा आउँछ नि होइन, त्यसमा तपाईँले त्यहीँ हेर्नुहोस् न, एक पाइला चाले बराबर चाहिँ एक जुनीभरि मान्छे पतन हुनु परेन भनेको अब मरिसकेपछि ऊ 3 दुर्गतिमा पतन हुनु परेन क्या। भनेको मतलब के हो त, ऊ के मान्छे बनेर जन्मिन्छ, सुगतिमा जन्मिने भयो नि त, कि त ऊ असुर भएर जन्मिन्छ अथवा ऊ कि त देवता नै भएर स्वर्गमा जन्मिन्छ र उसले स्वर्गीय आनन्द भोग्छ, त्यही हो। र उसले त अब त्यो त हजारौँ स्टेप जाने भएको कारणले गर्दाखेरि हजारौँ जुनी पनि उसले पतन हुनु परेन भन्ने एउटा कन्सेप्ट हो। त्यही भएर चाहिँ भट्ट पण्डितहरूले बुमदिर्की दावा भनेर भनेको छ। एउटा बत्ती बाले लाख, एक कोरा गरे लाख गरेको होइन, एउटा मात्र तपाईँले दान दियो, के गर्ने त त्यति बेला दानहरू गर्ने, जलदान वस्त्रदान होइन, भगवान्लाई के चढाउने, भगवान् बुद्धलाई चढाउने त चढाउने, के चढाउने अब जलपुष्प धूप दीप नैवेद्य गन्ध अक्षता चूर्ण चन्दन लेपनहरू तपाईँले चढाउन सक्नुहुन्छ। अब यस्तो किन्ने तपाईँसँग अब क्षमता भएन, आर्थिक अवस्था कमजोर छ भने पनि तपाईँले केवल पानी चढाउनुहोस् न, तपाईँले खाइरहनु भएको पानी सफा कचौरामा चढाउनुहोस् न, त्यही जलपुष्प धूप दीप नैवेद्य गन्ध अक्षताहरू तपाईँले चढाउन सक्नुहुन्छ है त। दान के गर्ने, तपाईँले जलदानहरू गर्न सक्नुहुन्छ, भोजन दानहरू, सङ्घगणलाई भिक्षुहरूलाई भिक्षुणीहरूलाई तपाईँले भोजन दान गर्नु सक्छ, खाना दिनु सक्नुहुन्छ है। के गर्नु सक्नु भयो भने अलिकति खिर पकाएर पनि तपाईँ दान गर्न सक्नुहुन्छ, खिर दान गर्न सक्नुहुन्छ र त्यस्तै गरिकन जुसहरू दान गर्न सक्नुपर्छ है। त्यति बेला जलहरू गर्ने, अनि वस्त्रदान, जलदान, धनदानहरू गर्ने।
जस्तो अब यी दानहरूमध्ये सागा दावामै गरिने एउटा जीवनदान भनेर जीवदान भनेर थर भन्ने छ, यो झन् महत्त्वपूर्ण छ होला नि यो अथवा यसको चाहिँ कति
हजुर हजुर यो चाहिँ एकदमै भगवान् बुद्धले 10 अकुशल कर्म मध्येमा सबैभन्दा पहिलो के भन्नुभएको छ भन्दाखेरि प्राणातिपात विरति भनेर भन्नुभएको छ कि। प्राणातिपात विरति भनेको 10 अकुशल कर्म भगवान् बुद्धले किन त्यो नम्बर 1 लाई चाहिँ एकदमै एम्फेसाइज गर्नुभयो त? प्राणिपात विरति भनेको कुनै पनि पशुपन्छीको हत्या नगर भन्ने हो नि त।
उसो भएदेखि अब हामीले भगवान् बुद्धले प्राणी हत्या गर्नु हुँदैन भनिसकेपछि त्यसको ठ्याक्कै उल्टो के हुने भयो त? हामीले उसको प्राणको रक्षा गर्नुपर्ने भयो। यता सुल्टो चाहिँ के हुन्छ त? प्राणीपात विरति भन्नुभयो नि त, हत्या नगर भनिसकेपछि त अब यता हामीले कसरी बुझ्नुपर्ने भयो? उसको प्राणको रक्षा गर, नचोर्नु भनेपछि उल्टो के बुझ्नु पर्यो? दान गर्नु, होइन? होइन त? अब बिहा विचार नगर्नु भन्दाखेरि चाहिँ ब्रह्मचर्य पालन गर्नु, त्यही हो नि त हजुरको। झुट नबोल्नु भन्दाखेरि सत्य बोल्नु भन्ने बुझ्नु पर्यो, हामीले त्यसरी बुझ्नु पर्यो। त्यही भएर चाहिँ भगवान् बुद्धले सबैभन्दा 10 कुशल कर्ममा प्राणातिपात विरति, कुनै पनि पशुपन्छीको हत्या गर्नु हुँदैन। फेरि कुरा आउँछ, प्रश्न आउँछ कि के हुन्छ हत्या गरेर? अब फेरि प्रश्न त त्यही त हो। हत्या नगऱ्यो भने के हुन्छ? आयु लम्बिन्छ, रोग व्याधिबाट टाढा भइन्छ भनेर भनिएको छ। अनेक प्रकारका रोग व्याधिहरू लाग्ने कारण नै पशुपन्छीहरूको हत्या धेरै गर्नाले भनेर भनिएको छ। यो जुनीमा पनि तपाईँको आयु छोटिन सक्छ र अर्को जुनीमा त कन्फर्म नै तपाईँको यो जुनीमा धेरै हत्या गर्ने मान्छेको कोही शिशुको मृत्यु भएको हामीले देख्छौँ नि। हामीले अहिले हाम्रो नजिकमा बच्चा मरेको कहिले देखाएको छैनौँ नि, तर तपाईँले कान्ति बाल अस्पतालमा गएर हेर्नुहोस्, 24 घन्टा तपाईँ त्यहाँ हेर्नुहोस्, कति बच्चाहरूको लासहरू निकालेको तपाईँ देख्नुहुन्छ। यसबाट तपाईँलाई थाहा हुन्छ कि बच्चा पनि मर्ने रहेछ। हामीलाई के लाग्छ, हामी त बुढो भएर 100 वर्षपछि मात्रै मर्छौँ होला जस्तो लाग्छ। त्यो होइन, मर्ने प्रत्ययहरू धेरै छन् र बाँच्ने प्रत्ययहरू धेरै कम छन्, त्यस्तो हुन्छ। त्यही भएको कारणले चेपेर मर्ने प्रत्ययहरू धेरै छन् भनेको चेपेर मर्ने, ठोकिएर मर्ने, भोकाएर मर्ने, तिर्खाले मर्ने, लडेर मर्ने र हम्फालेर र त्यस्तै गरिकन अनेक प्रकारले विष सेवन गरेर र अनेक प्रकारले चाहिँ मरिन्छ। त्यो केही प्रकार गरेन भने पनि त्यो बुढो भएर पनि मरिन्छ र त्यो भएर मर्ने चाहिँ प्रत्यय धेरै छन्, बाँच्ने प्रत्यय चाहिँ धेरै कम छ क्या, कम छ। हामी प्रत्येक हामी बोल्दैछौँ, हाँस्दैछौँ, प्रत्येक सेकेन्ड प्रत्येक पल चाहिँ हामी मृत्युको नजिक नजिकतर्फ लम्किरहेको हुन्छौँ, उन्मुख भइरहेको हुन्छ। चाहे हामी सुतेर बसौँ, चाहे हामी रोएर बसौँ, चाहे तपाईँ हाँसेर बस्नुहोस्, तपाईँ खेल्दै गर्नुहोस्, तर पनि प्रत्येक सेकेन्ड चाहिँ काउन्टिङ, the every second counts. त्यो सेकेन्ड चाहिँ हामी नजिक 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 नजिक, पोहोरभन्दा यसपालि अझ नजिक, योभन्दा अर्को साल अझ नजिक, हामी मृत्युको नजिकतिर गइरहेको हुन्छ। त्यही भएको कारणले हामीले प्राणीको पातहरू त्यसरी हत्या गर्नु हुँदैन। छेथर अहिले हजुरले कुरा गर्नुभयो, एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले। हामीले गर्नु सक्ने भनेको तपाईँले चराहरू किनेर छाड्ने, त्यसै गरी माछाहरू छाड्ने। हजुर, माछाहरू छाड्दाखेरि एउटा कुरा हामीले बुझ्नुपर्छ, आदरणीय भक्तजनहरू अथवा साधकहरूले के बुझ्नुपर्छ भन्दाखेरि कुनै नदीको माछा अर्को नदीमा हाल्दाखेरि त्यहाँ छिटै मर्ने हुन्छ। त्यो भएको कारणले सानो सानो माछाहरू पनि हामीले त्यसरी चाहिँ छेथरहरू गर्नु हुँदैन। सानो माछा छेथर गर्नु भनेको ठुलो माछाहरूलाई लन्च अथवा डिनर सर्भ गर्ने हो क्या। उनीहरूले तुरन्तै खाइदिन्छ त्यो, अब तुरन्त खाइदिन्छ। र त्यसपछि अब एकजना मान्छेले तपाईँलाई सोध्यो, तपाईँले योलाई बचाउन ल्याउनु भयो कि मार्न लिएर आउनु भयो? हो, त्यो प्रश्न आउँछ। त्यही भएको कारणले हामीले के बुझ्नुपर्छ आदरणीय दर्शकवृन्द, तपाईँहरूले छेतर गरेर हुँदाखेरि अलिकति भाग्नु सक्ने, अलिकति स्वस्थ खालको चाहिँ माछाहरू किनेर तपाईँले गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ।
त्यो चाहिँ वास्तविक क्षेत्र हुन्छ।
हजुर हजुर, चराहरू पनि धेरैसम्म त्यो केसमा चाहिँ पिँजडामा राखेको चरा चाहिँ उड्न सक्दैन र कागको सजिलै शिकारहरू हुन सक्ने, चिलको सजिलै शिकार हुन सक्नुहुन्छ। त्यो भएर त्यो पनि तपाईँको कागलाई खुवाउन ल्याउनु भयो हो कि उसको जिन्दगी बचाउन ल्याउनु भएको, त्यहाँ पनि धेरै प्रश्नहरू आउन सक्छ। त्यो भएर ती सबै कुराहरूलाई हामीले विचार गरेर बुझेर मात्रै हामीले छेतर गर्नुपर्ने हुन्छ। छेतर अवश्य पनि भगवान् बुद्धले सबैभन्दा राम्रो भनेर भनेको छ। छेतर गऱ्यो भने मान्छेको आयुहरू लम्बिन्छ भनेर भनेको छ, सुख शान्ति र समृद्धिमा हामी प्रतिष्ठित हुन सकिन्छ भनेर भनेको छ। त्यति मात्रै होइन, तपाईँले एकदमै तपाईँको पुण्य बढेर जान्छ भनेर भनेको छ, त्यसरी भनेको छ। अर्को जन्ममा तपाईँ एकदमै लामो आयु र चिरञ्जीवी र स्वस्थ व्यक्ति भएर जन्मिनुहुन्छ
छेतर गरेर, होइन?
हजुर।
अब सागा दावाकै कुरा गरौँ हामी यहाँ, विशेष गरी हिमाली परम्परा भनौँ यसलाई, होइन?
हजुर।
हाम्रो फरक फरक जाति अथवा समुदाय छ नि, जसरी अहिले हेऱ्यो भने शेर्पाहरू, तामाङहरूले बढी मनाएको जस्तो देखिन्छ। यही परम्परा सागा दावा चाहिँ यतापट्टि मनाङ मुस्ताङतिर डोल्पातिर हुनेहरूले उहाँहरूले चाहिँ यसरी मनाउनुहुन्छ कि मनाउनुहुन्न?
हजुर हजुर यो चाहिँ सबैले मनाउँछन्, यहाँ मात्रै होइन, हजुर, भारतको तपाईँ किन्नौरतिर हेर्नुहोस् होइन, भारतको तपाईँ लेह लद्दाखतिर हेर्नुहोस् होइन, भुटानतिर हेर्नुहोस्, जहाँ तै छ यो हिमाली भेगमा पहिला कहाँ कहाँ प्रभाव परेको छ नि, यो महायान अथवा वज्रयान जहाँ जहाँ प्रभाव छ नि, उहाँहरूले त सबैले मान्छ, यही नामबाटै गर्छ, यही नामबाटै गर्ने हो।
यही समयमा। सबैले यही नामबाटै गर्छ,
त्यही भएर चाहिँ अघि सुरुमा मैले हजुरले भने नि त, भगवान् बुद्धको जन्म पनि त आखिर पूर्णिमै भएको थिएछ होइन। उहाँले त्यहीँ फोकस गरेर किन चाहिँ चतुर्दशीमा जन्मिनु भएन, किन षष्ठीमा जन्मनु भएन होइन, सप्तमीमा किन अष्टमीमा जन्म भएन त होइन, नवमी पनि जन्मिन्थ्यो होइन, तर भएन।
किनभनेदेखि पूर्णिमै जन्मिनुको कारण चाहिँ मैले अघि हजुरले भने त्यति बेला चाहिँ सकारात्मक ऊर्जाहरू एकदम डिस्चार्ज गर्छ। बुद्धत्व लाभ पनि उहाँले पूर्णिमाकै दिन गर्नुभएको हो। ट्राई त उहाँले धेरै वर्ष गर्नुभएको थियो नि, तर पनि ती तिथिमितिहरू गडबड भयो या उहाँको अलिकति त्यो टाइम पुगेन अथवा के भएन होइन, 6 वर्षको कठोर तपस्यापछि मात्रै उहाँले एउटा यस्तो एउटा त्यो चाहिँ घाँस बोकिरहेका महिलाहरूले उहाँलाई एउटा खतरा ज्ञान दिनुभयो क्या, एउटा एकदमै गहिरो ज्ञान दिनुभयो क्या। उहाँ चाहिँ त्यो अन्न र जल त्याग गर्नुभयो अनि बेहोस हुनुभयो होइन। हाम्रो शरीरले त प्रोटिन माग्छ होइन, अब मिनरल माग्छ होइन, पानी माग्छ, सबै कुराहरू कार्बोहाइड्रेट पनि चाहियो होइन, मिनरल चाहियो, हामीसँग त भिटामिनहरू चाहिने होइन। अब खाना नखाएपछि अन्न त्याग गरेपछि त ती पाएन र शरीर बिस्तारै सुक्दै गयो, सुक्दै गयो, फिबल भन्ने त्यसलाई, फिबल भयो, विकनेस एकदमै भयो। अनि त्यसपछि ढल्यो, उभिन सक्ने क्षमता भएन र ढल्नु भयो। ढलिसकेपछि त्यहाँ एउटा बेहोस हुनुभएको थियो कि, अनि त्यहाँ एउटा गीत उहाँले बेहोस भएर त्यो बाख्रा चराउने नानीहरूले पानी छम्काइदियो, कसैले त्यो लट्ठीले घोच्ने गर्थ्यो भनेर चाहिँ त्यस्तो भनेको छ, बुद्ध चरित्रमा त्यस्तो छ क्या। अनि त्यो पानी छम्किएपछि उहाँलाई होसमा चाहिँ आयो। होसमा आइरहँदाखेरि उहाँको कानले एउटा गीत सुनिरहनु भएको थियो क्या, हे मेरा दाजु, हे मेरा भाइ, हे मेरा दिदी, हे मेरा बहिनी होइन, विनयको अथवा चाहिँ कुनै पनि सङ्गीतको राम्रो स्वर चाहिने हो भने त्यो तारलाई ठिक्क कस, त्यस्तो भन्नुभएको थियो।
भनेको मतलब
कुनै पनि सङ्गीतको मिठो धुन चाहनुहुन्छ भने तपाईँ त्यो तारलाई ठिक्क कस, किनभने तपाईँले धेरै कस्नुभयो भने चुडिन्छ भनेको मान्छे मर्छ होइन।
धेरै कस्यो
तपाईँले धेरै फुकुलो गर्नुभयो भने आवाज सुन्छ, आवाज त्यति राम्रो सुन्दैन भनेर त्यो एउटा गीतले गर्दाखेरि उहाँले ठ्याक्कै के थाहा पाउनुभयो त, मैले एकदमै एक्सट्रिममा गएको रहेछ होइन। ध्यान त ध्यान, तर मेरो कस्तो खालको ध्यान हो, खाना ध्यान, यो चाहिँ होइन रहेछ, यो मिस्टेक रहेछ।
एकदम एक्सट्रिम,
त्यही भएर म अहिले बेहोस मात्रै भयो, कुनै दिन मेरो मृत्यु पनि हुनसक्छ भनेर चाहिँ त्यसपछि उहाँले भोजन ग्रहण गर्नुहुन्छ। त्यो चाहिँ सुजाताले खिरहरू दिनुभएपछि उहाँको शरीरमा 32 लक्षण र 80 अनुव्यञ्जनहरू देखा पर्ने अथवा देख्ने, त्यसको दर्शन पाउने सबैभन्दा सौभाग्यशाली स्त्री भनेको सुजाता, जमिनदारकी छोरी सुजाता। त्यो जसले जे भनोस् सबैभन्दा पहिला 32 लक्षण र 80 अनुव्यञ्जन त्यस्तो झलल बलिरहेको एउटा भनौँ न यस्तो तेजस्वी एउटा शरीरलाई, कायालाई दर्शन गर्न पाउने भाग्यमानी भनेको सुजाता नै थियो। त्यसपछि अनि उहाँको शरीरमा अलिकति बल पनि आउँछ र त्यसपछि उहाँले मारसँग चाहिँ जुझ्छन्, युद्ध गर्नुहुन्छ। धेरै मान्छेले सोच्ने रहेछ मार भनेर कसैले पठाएको हो कि,
रियल नै अब
AK-47 जस्तो हतियारहरू बोकेर पठाएको हो कि होइन, दलबलको साथ पठाएको हो कि होइन, त्यस्तो होइन। त्यो मार भनेको चाहिँ हाम्रै अब आफ्नो मनभित्र आउने क्लेशहरू हुन्छ नि, दोषहरू, रिस रूपी मारहरू, राग रूपी मारहरू, ओहो मलाई यो पाएन, लोभ रूपी मारहरू होइन, रिस राग द्वेष मद र मात्सर्य भन्ने रागहरू छ नि, त्यसलाई चाहिँ मार भनेको है।
आफैभित्र
फेरि धेरै मान्छेले के सोच्दो रहेछ, कस्तो खालको अस्त्र प्रयोग गर्यो होला होइन, होइन त, अब दिव्य अस्त्रहरू कस्तो हाल्यो त, ओहो ब्रह्मास्त्र रे होइन त, स्वाँ गरेर गएको हामी देख्छौँ नि होइन, त्यस्तो खालको अस्त्र चाहिँ होइन त्यो। त्यो त एउटा सिम्बोलिक मात्रै देखाएको हो, तर वास्तवमा उहाँले चाहिँ आफ्नै क्लेशहरूसँग चाहिँ लडाइँ परेको थियो र उहाँले अन्ततगत्वा तपाईँको ब्रह्म मुहुर्तमा बिहान 3:30 देखि 4:30 वा 5 बजीसम्म ब्रह्म मुहुर्त रहन्छ है। आदरणीय दर्शक पनि तपाईँले याद गर्नुहोला। त्यो यसलाई चाहिँ अमृत बेला, अमृतको वृष्टि हुन्छ अरे। अमृतको वृष्टि हेर्नुहोस् त, माथिबाट सागा दावाको फोर्स एनर्जी होइन, सकारात्मक भाइब भनौँ न, पोजिटिभ भाइब्स माथिबाट, र तलबाट चाहिँ उहाँको शरीरबाट चाहिँ के भयो त, के पायो त भन्दाखेरि फेरि अमृत वृष्टि, त्यो समय भयो नि त ब्रह्म मुहुर्तमा। अनि उहाँले मारमा विजय प्राप्त गरेर बुद्ध, सम्यक सम्बुद्ध बन्नुहुन्छ। त्यो बुद्ध बनेको दिन पनि सागा दावा पूर्णिमा हो।
हुन्छ गुरु, यहाँले सागा दावाको बारेमा यति धेरै होइन भयो, सम्भवतः धेरैलाई अब सागा दावा भनेको के हो कति कन्फ्युजन थियो होला।
हजुर हजुर हजुर
अथवा सागा दावा भनेको चाहिँ त्यो शुक्ल पक्षभन्दा अगाडि मात्रै गर्नुपर्ने, घुम्नुपर्ने यो कुराहरू पनि क्लियर भयो होइन।
हजुर, त्यो होइन, हजुर।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद, यहाँले मलाई यहाँसम्म बोलाउनु भएर होइन, सागा दावाको बारेमा आफूले बुझेका कुरा गुरुजनहरूले, गुरुदेवहरूले भनौँ न, आफ्नो गुरुजनहरूले बताउनु भएको केही टिप्सहरू अथवा केही ज्ञानहरू मैले हजुर समक्ष सेयर गर्ने एउटा हजुरले मौका दिनुभयो। तपाईँलाई पनि र तपाईँ लगायत एनबी टकका सम्पूर्ण युनिटलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
आज हामीले एनबी टकमा सागा दावाको बारेमा कुराकानी गऱ्यौँ आचार्य टिका शेर्पाज्यूसँग।
सागा दावा किन महत्त्वपूर्ण छ धार्मिक रूपमा, अथवा कसैले पुण्य सञ्चय गर्नका लागि यो महिना चाहिँ किन महत्त्वपूर्ण मानिन्छ र हामीले यो महिनामा के के गर्नुपर्छ लगायतका विविध कुराहरू चाहिँ आचार्य टीका शेर्पाज्यूले हामीलाई जानकारी गराउनु भयो। यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।